समाजसेवी आदरणीय दाई कमल भाइ, माता ब्रह्मेश्वरी गिरिजी महाराज, उपस्थित सम्पूर्ण हाम्रो यस समितिका पदाधिकारीज्यूहरू, मातृशक्ति, हजुरहरूमा म हेमानन्द गिरीको तर्फबाट पवित्र ओम नमो नारायणको आशीर्वाद रूपी पुष्प चढाउन चाहन्छु, स्वीकार्नुहोस्।
यहीँ छन्, यहीँ छन्, यहीँ छन्। हतार भयो, अब के गर्ने?
म आज यहाँ बाबाले बोलाएर आएकी छु, तर माध्यम चाहिँ आदरणीय दाई राजेन्द्र गोपाल र कमलजीलाई श्रेय दिन चाहन्छु, किनभने मलाई यो विषयमा केही थाहा थिएन नि त, म नयाँ मान्छे आएको छु।
यहीँ छ, यहीँ। हजुर। हजुर। अब एकैछिन।
उहाँहरूले जानै पर्छ भन्नुभयो। पहिलोचोटि चाहिँ के गर्ने, नजाने कि क्यान्सल गर्ने कि कहाँ हो थाहा छैन भने, तर पनि जोरदार प्रेसर उहाँहरूको भयो। अनि यस्तो दिव्य भूमि, तपोभूमि, यो सिद्ध भूमिमा ल्याउन उहाँहरूले खोज्नु भएको रहेछ मलाई। मैले झन्डै मिस गरेछु। यसको श्रेय उहाँहरूलाई जान्छ। मलाई ठुलो तीर्थमा आएर दर्शन गर्ने मौका दिनुभयो। अब मेरो कुरा के हो भने यस्तो ठाउँमा पनि यहाँहरू यति सङ्गठित, जागरुक, एकता, तपाईँहरूको केही गर्ने जोस जाँगर बोकेर बस्नु भएको छ। देवभूमिलाई अझ यसलाई चाहिँ प्रचार प्रसार गर्ने, सजाउने, प्रकृति देवता, हाम्रो वेदले के भन्यो भने प्रकृतिलाई नै देवता भनौँ, वनस्पतिलाई देवता भनौँ, वायुलाई देवता, अग्निलाई देवता, जललाई, प्रकृतिलाई देवता भनौँ। हामी प्रकृति पूजक, प्रकृतिलाई सम्मान गर्ने, पूजा गर्ने, प्रकृतिलाई देवता मान्ने मान्छे। तपाईँले वनस्पति देवतालाई यत्रो सुन्दर तरिकाले यो मन्दिरमा वृक्षारोपण गरेर सजाउनु भयो। दोस्रो कुरा, यो स्वयंमा आफैमा यति धेरै सिद्ध र यसमा करेन्ट भएको भूमि, पहुँचिएको साधु आयो भने, सिद्ध साधु आयो, पहुँचिएको साधु आयो, बाबासँग नजिक निकटता भएको हो महात्मा आयो भने चाहिँ उसले यहाँको भाइब्रेसन थाहा पाउँछ, पोजिटिभ भाइब्रेसन। यो एकदमै पोजिटिभ भाइब्रेसन, यसलाई ध्यान केन्द्रको रूपमा हामी विकास गर्नुपर्छ। कस्तो छ भने धेरै मन्दिरहरू नबनाउनुहोस् अब, बुझ्नुभयो आदरणीय अध्यक्षज्यू, यसलाई बनाउँदाखेरि डिजाइन गरेर बनाउनु पर्छ। कस्तो भने यहीँ मन्दिर, यहीँ मन्दिर, यहीँ मन्दिर पूजा गर्ने पुजारी पनि अचेल पाइँदैन, साधु बन्ने साधु महात्माहरू पनि पाइँदैनन्।
हजुर हजुर। हामी बल्ल तल छौँ, अबेलै हुने भयो, 10 भन्दा त धेरै बज्ने भयो हामी फर्किँदा त।
अचेल धर्म परिवर्तन गरेर बडा दुःख छ। युवा जति सबै उनीहरूले लगिसके, बुढा बुढा बा हामीसँग रहनु भएको छ।
10भन्दा ढिलै हुन्छ होला हामी फर्किँदा।
मठ मन्दिरको पूजा गर्ने, आरती गर्ने मान्छे भेटिँदैन। त्यो भएको कारणले यो भूमि आफैमा सिद्ध भूमि छ, आफै एउटा करेन्ट उसले पृथ्वीबाट फ्याँकिरहेको हुन्छ।
तल्लो धाममा अब सकिन लाग्छ माथि, त्यसपछि हामी चाहिँ अब दर्लम महाकाली अब यहीँ आएर त्यहाँ नजानु भएन भने दर्लम महाकाली गएर हामी फर्किन्छौँ। हजुरलाई खबर दिन्छु म।
त्यसकारण यसलाई, यो भाइब्रेसनलाई अनुभूति गर्नलाई धेरै भवनहरू भयो भने डिस्टर्ब हुन्छ।
हवस्।
नेपाली 2 मिनट हुन्छ,
अब जति बने त्यति बने। अब एउटा नागको मूर्ति बनाउन मन लाग्यो यहाँहरूलाई, बनाइदिनुहोस्, नागको ठुलो मूर्ति बनाइदिनुहोस्, त्यति।
2 मिनट हुन्छ।
अब केही नगरौँ, नगरेर के गरौँ त त्यसो भए भन्दा हामीले यो जुन छ नि, यो चोटी छ नि, यो चुटी हो के, यो चुटीमा एउटा कुटी सानो बनाइदिनुहोस्, तर कुटी पनि पक्का होइन।
बुझ्यो, हजुर, बुझ्यो, 2 मिनट, 2 मिनट।
यहाँ बसेर दिसा पिसाब गर्न मिल्दैन, यहाँ तपस्या मात्रै गर्ने हो। वरिपरि बाँस लगाउनुहोस्, माटोले घेर्नुहोस् या के गर्नुहोस्, माथि टिन लगाइदिनुहोस्, अनि टिनमाथि भित्र खरले छाएर एउटा ठुलो कुटी, राउन्ड गोलो कुटी एउटा बनाइदिनुहोस्। त्यो कुटीले के गर्छ त भन्दा हामी जस्ता मान्छे आएर एक दुई दिन बस्न मन लाग्यो, तपस्या गर्न मन लाग्यो भने हामी कुटीमा तपस्या गर्छौँ, गोबरले माटोले लिपेर प्राकृतिक रूपमा तपस्या गर्ने। यहाँ एउटा बनाऊ। अब तल चाहिँ नि, तल त हामीलाई मान्छे पनि चाहिएको छ नि त, आउनु पर्यो। मान्छे आएपछि न हामीलाई डोनेसन हुन्छ, सहयोग हुन्छ, सपोर्ट हुन्छ। एक्लै तपाईँहरूको गाउँको पुरुषार्थले यत्रो काम गर्नुभएछ, कत्रो काम गर्नुभयो, कत्रो काम गर्नुभयो, यति धेरै काम गर्नुभयो। यो पुरुषार्थ चाहिँ अतुलनीय छ। यो पुरुषार्थ, यो ठुलो काम। आदरणीय अध्यक्षज्यूलाई, निवर्तमान अध्यक्ष, एउटा हल बनाउनुहोस्, एउटा हल बनाऊ। त्यसपछि माथि 4वटा जति एट्याच टोयलेट बाथरुम रुमहरू, अलि ठुला ठुला कोठाहरू, टोयलेट बाथरुमको सुविधा भएको, जस्तै देश विदेशबाट आए मान्छेहरू भने आएर आफ्नो ढोका खोलेर बस्न सकुन्। यहाँ ठुला महात्माहरू आउनु पर्यो, ठुला महात्माहरूलाई तपाईँले तानेर ल्याउनु पर्यो। कथावाचक चाहिँ कथा भन्नुहुन्छ, बिचरा उहाँहरूको उद्देश्य पुरा गरेर हिँड्नुहुन्छ।
तर महात्माहरूको चाहिँ के शैव मार्गको महात्मा अझै तानेर ल्याउनु पर्छ। यो शिव भूमि हो नि, यो भूमि शिव भूमि हो। अब कतिपय धर्ममा पनि हाम्रो सम्प्रदायहरू छन्, यो मन्दिरप्रति आस्था कम राख्ने सम्प्रदायहरू पनि छन्। सकेसम्म सन्यासहरूको बाबासँग एकदम ठुलो लगाव हुन्छ, उनीहरूले विकासका लागि मद्दत गर्न सक्छन्। शब्दले मद्दत गरून्, कर्मले मद्दत गरून्, उहाँहरूले बोलेर कसैलाई डोनरहरू जोडेर मद्दत गरून्, तपाईँलाई साथ हुन्छ। अब मैले चाहिँ अहिले यहाँहरूसँग म यसो गर्छु भनेर भन्दिनँ, किनभने भाकल हुन्छ। बाबा कहाँ आएर बोलेपछि उहाँको आँगनमा उहाँलाई सामने राखेर बोलेपछि गर्नुपर्छ। तर म तपाईँहरूको साथमा छु, म तपाईँहरूको साथमा छु। हामीले यज्ञ हवन गरौँ, एउटा हवन। अनि पछि यहाँ चाहिँ त्यो भवन हाम्रो निर्माण भइसकोस्, किनभने केही साधु सन्त आएर बस्ने सुरक्षा चाहिन्छ। ओ देवीको आशीर्वाद छ, बाघहरू यहाँ आवाज गर्दै हुनुहुन्छ, गुन्जिँदै हुनुहुन्छ, माताको शेर गुन्जिँदै हुनुहुन्छ। त्यसकारण यो आगाज हो। आगाज माने पहिलो सङ्केत हो। माता भवानीको यहाँ आवागमन हुन्छ, माता भवानी यहाँ अवस्थित हुनुहुन्छ, माता भवानीको सहयोग रहन्छ, माता भवानी जागृत भएर यहाँ तपाईँहरूलाई साथ दिनुहुन्छ। त्यो आगाज हो, शेरले आगाज गर्दैछ। मेरो गौरीगञ्जमा यो सानो ढिलो भयो है, तैपनि म सानो उदाहरण राख्छु। मेरो पर्छ। अनि मैले त्यो गौरीगञ्जमा बसेँ मात्रै, मान्छेहरू जोड्दै गएँ, यज्ञ गरेँ। बाहिरबाट लन्डनबाट केही साथीहरूले सपोर्ट गर्नुभयो, भारतको गुजरातबाट सपोर्ट गर्नुभयो। बिस्तारै बिस्तारै त्यसको पुरै विकास भयो। हल बने, कोठाहरू बने, 10वटा सटरहरू बने, दोकान। पहिला पुजारीलाई खाना खुवाउनु पर्यो, उसलाई तलब दिनु पर्यो, यस्ता यस्ता कामहरू अब अहिले सुन्दर भयो। म यो मैले के भनेको भने तपस्वी महात्मा, सिद्ध महात्मा तपाईँको भूमिमा कसैलाई ल्याउन सक्यौँ भने नि उसको तपस्याको बलले, शक्तिले उसले तान्छ, खिच्छ। त्यसकारण भूमिको तपस्या हो त्यो। मेरो त्यति विकास हुनुभन्दा अगाडि हनुमानजीहरू आउनुभयो। कहिल्यै त्यो गाउँमा हनुमान नआएको, बसेर फल निकालेर खाएर पुरै परिक्रमा बजारको गरेर स्वाट्टै कहाँ गयो गयो, बजार हो त्यो, घर आए। अनि यो के अचम्म के अचम्म भने पछि मलाई सहयोग गर्न त कन्थरिया धाम गुजरातले पो मद्दत गर्यो, 30 लाख रुपियाँ भारू। अनि पहिला हनुमानजी आएर घुम्नुभएछ, भ्रमण गर्नुभएछ, अनि जो डोनर हो उसको नाममा मनमा पसेर प्रवेश गरेर मलाई डोनेसन गराउनु हुने रहेछ। अनि त्यस्तो भयो, 30 लाख रुपियाँ भारू आएर म दिन्छु भनेर उहाँले एक मुष्ट पैसा दिएर त्यो विकासमा ठुलो मद्दत हो, 48 लाख रुपियाँ एउटै मान्छेले। त्यसकारण यहाँ पनि माता भवानीको आगाज हो क्या, त्यो बाघको आवाज भनेको। त्यसकारण माताले कृपा गर्नुहुन्छ। महादेव त अर्धाङ्गिनी माता भवानी, जहाँ महादेव हुनुहुन्छ त्यहाँ मा भवानीको शक्ति एकदमै विचरण गर्छ। त्यसकारण यहाँ पनि विकास हुन्छ। तपाईँहरू हिम्मत यत्रो हौसला बोकेर बस्नुभएछ, तपाईँको हौसला फलीभूत होस्। महादेवले, माता भवानीले, हनुमानजीले, माता लक्ष्मी नारायणले तपाईँहरूको सङ्कल्पहरू, हरेक सङ्कल्प पुरा गरून्। मेरो हजुरहरूलाई शुभेच्छा, आशीर्वाद भगवान्सँग म प्रार्थना गरिरहन्छु। हे भगवान्, तपाईँको बच्चाहरू, भक्तहरू दुःख गरेर बस्नु भएको छ, उहाँहरूलाई मद्दत गर्नुहोस्। म भगवान् हरेक मठ मन्दिरमा प्रार्थना गर्छु। मेरो यिनै भनाइका साथ अन्त्यमा म तपाईँहरूको साथमा छु।
हजुर।